कुनै कुनै घरको सासू ससुरा नि यतिसम्म हुन्छन् कि त्यो हाम्रो सोचभन्दा बाहिर हो कि त्यो कल्पनै गर्न सकिँदैन। ए यस्तो पनि हुन्छ र भन्ने हुन्छ। अब गरिबी गरिबीमै छोराछोरी पाइयो, छोराछोरी हुर्काइयो, बिहेदान गरियो होइन। अब छोरीलाई ज्वाइँको घर पठाइयो, छोरालाई बुहारी ल्याइयो। छोरो पढो लेखो, आमा बुवाले दुःख गरेर हुर्काउनु भयो। छोराले पढे लेखेर जागिर गरेर घर बनाउँछ। सबै दुःख आफ्नो कमाइ त्यही घरमा खर्च गर्छ, त्यही आमा बुवालाई खुसी पार्नको लागि घर बनाएर राख्छ। मजाले नै कमाउनुहुन्छ। तर त्यो आमा बुवाले फेरि अब सम्पत्ति टन्नै छ, दुःख केहीको छैन। घरमा एउटा छोरा बुहारी हुनुहुन्छ, घरको भाडा सबै उठायो, घर भाडामा लगाएको छ, सबै उठायो। छोरा बुहारीलाई त्यो पैसा कस्तो हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। त्यो भाडा एउटै घरमा त बस्नुहुन्छ, एउटै भाँडाको भात पनि खानुहुन्छ, तर व्यवहार के हो थाहा छैन कि छोराको व्यवहार के हो, छोरा बुहारी के गर्दैछन्, छोरालाई के छ कस्तो छ, उसको व्यापार बिजनेस, त्यो बाबुआमालाई केही चासो छैन। उनीहरूलाई मात्रै चासो छ छोरी ज्वाइँको। त्यो उठायो, छोरी ज्वाइँलाई पठाइदिई गयो। यति केही भेला गर्यो, छोरी ज्वाइँलाई पठाइदिई गयो। रित्तिसको घर छोरी ज्वाइँलाई दिँदा दिँदै छोरी ज्वाइँले पनि हात थाप्न कहिल्यै छोडेनन् र दिनेले पनि दिन कहिल्यै छोडेन। बिर्से यति दुःख गरेर मेरो छोराले कमाएर यत्रो घर बनाएर हामीलाई यति सुखले राखेको छ, हाम्रो दुःख बुझेको छ आज आएर छोराले भन्दैन त्यो बुवा आमाले। अझै के गरेको छस् हौ हाम्रो लागि, के गरेको छस् तैँले, तेरो स्वास्नीलाई गर्दै ठिक्क छ, यस्ता आउँछन् के कुरा फेरि। अनि त्यो बुहारीलाई देख्न नसक्ने, मेरो छोराको सम्पत्ति खान आयो कि भनेर उहाँ छोरी ज्वाइँलाई दिनु नपाएर कि देख्नै नसक्ने। अनि अब केही चलेन भने छुट्टेर जा, गरी खाऊ, हामीलाई छोडिदियो यहाँ, तेरी स्वास्नी लगेर पाल, कहाँ लगेर राख्छस् राख, खा, हामीलाई केही खाँचो छैन, एक्लै पकाएर खान खोज्ने के त्यो छोरी ज्वाइँको लागि। अब आफ्नो खुसीले दिन पाएनन्, आफ्नो मनमोजी गर्न पाएनन्, अनि त्यो भयो घरमा भएका छोरा बुहारी धेर हुन थाले। अब हेर्नु त दिनैको झगडा, कारण के त भन्दा आमा बुवाले व्यवहार गर्न नजानेर हो नि त। कति घर बिग्रिने भनेको सबै घर त बुहारीले नै गर्दा मात्रै बिग्रिन्छ भन्ने छैन नि त। सासू ससुराको पनि त कमजोरी हुन्छ नि, हुँदैन र? साइनोले सासू ससुरा मान सम्मान गर्नुपर्छ, तर कतिपय सासू ससुरा कतिपय व्यवहार चाहिँ यस्ता पनि हुन्छन् कि त्यो बोल्नै पर्छ कि फेरि त्यो जस्तोलाई तस्तै पनि गर्नुपर्ने दिन पनि आउँछ नै। मान मर्यादा त हामीले राख्नुपर्छ, तर कुन हदसम्म गर्ने भन्ने कुरा चाहिँ आमा बुवाले पनि सम्झिनुपर्छ कि।